निर्वाचन आयोगले प्रचार प्रचारमा बालबालिकाको प्रयोग नगर्न नगराउन सबै राजनैतिक दल र उम्मेद्वारहरूलाई ध्यानाकर्षण गराएको छ। आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले केही राजनैतिक दल तथा उम्मेद्वारहरूले झण्डा तथा निर्वाचन चिन्ह बोक्न सांस्कृतिक कार्यक्रम र जुलुसमा बालबालिकाको प्रयोग गरेको सम्बन्धमा उजुरी प्राप्त भएको भन्दै त्यसतर्फ राजनैतिक दलहरूलाई सचेत गराउनु भएको हो। उहाँले नेपालको संविधानको धारा 39, बालबालिका सम्बन्धी ऐन 2075 तथा निर्वाचन आचार संहिता 2082 को प्रावधान उल्लेख गर्दै बालबालिकाको शिक्षा, स्वास्थ्य संरक्षण र सर्वाङ्गीण विकासको अधिकार सुनिश्चित गर्नुपर्ने संवैधानिक दायित्व रहेको समेत सरोकारवाला पक्षलाई स्मरण गराउनुभयो।
राजनीतिक दल र उम्मेद्वार त्यसमा निर्वाचन आयोग धन्यवाद पनि दिन चाहन्छ। तर यही बिचमा फ्याटफुट्ट रूपमा बालबालिकाको प्रयोग भएको निर्वाचन प्रचार प्रसारमा यद्यपि सबै दल र सबै उम्मेद्वारले होइन, तर कतिपय ठाउँमा बालबालिकाको दुरुपयोग भएको, उनीहरूलाई चाहिँ त्यो बाल अधिकार विपरीतका कार्यक्रमहरूमा निर्वाचन प्रचार प्रसारमा लगाइएको भन्ने गुनासोहरू प्राप्त भएको सन्दर्भमा उजुरीहरू पनि हामीलाई प्राप्त भएको छ। यो विषयमा, त्यो विषयमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको छ र निर्वाचन आयोगले सबैलाई सुसूचित गर्ने हिसाबले एउटा विज्ञप्ति प्रकाशन गरेको छ।
यसका साथै निर्वाचन आयोगले प्रचार प्रसार लगायतका गतिविधिमा संलग्न हुने शिक्षण संस्थामा आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूलाई समेत कडा कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले निर्वाचन आचार संहिता र कानुनी अवस्थामा उनीहरूको पदसम्म नरहने गरी कारवाही हुने व्यवस्था भएकाले त्यस्ता खालका गतिविधिमा सहभागी हुन पनि शिक्षक प्राध्यापकलाई सचेत गराएको हो।
कर्मचारी कुनै दलको पक्ष वा विपक्षमा चाहिँ आफ्नो मत धारणाहरू राख्न नपाइने, प्रचार प्रसारका कार्यक्रममा सहभागी हुन नपाउने, सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि पनि कसैको पक्ष वा विपक्षमा देखिने गरी आफ्ना विचार धारणाहरू राख्न नपाउने, लाइक कमेन्ट गर्न नपाउने खालका कुराहरू आचार संहितामा स्पष्ट रूपमा उल्लेख गरिएका छन्। यो व्यवस्था यो निष्पक्ष निर्वाचन गराउनको लागि, स्वच्छ निर्वाचन गराउनको लागि अत्यावश्यक हो। शिक्षक कर्मचारी भनेको कुनै दल विशेषको हुँदैन।
प्रवक्ता भट्टराईले निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन जिल्ला आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत, निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा निर्वाचन कार्यालयबाट कडा अनुगमन गर्न पुनः सचेत गराउनुभयो।